पाल्पाको तानसेनमा 200 वर्ष अघि जितगढी किल्ला विजय गरेको सम्झनामा भगवतीको भव्य रथयात्रा गर्ने गरिन्छ। विक्रम सम्वत 1871 र 72मा नेपालको पश्चिम भेगको तैनातवाला कर्णेल उजिरसिंह थापा नेतृत्वको नेपाली सेनाले अङ्ग्रेज सैनिकमाथि विजय हासिल गरी जितगढी किल्ला विजय गरेको सम्झनामा भगवती रथयात्रा गर्ने प्रचलन रहिआएको हो। त्यति बेला नेपाल चार स्थान कुमाउँ, गढवाल, नाहान, मकवानपुर गढी, कोशी टिस्टा, बुटोल जितगढीमा अङ्ग्रेज सेनासँग भीषण युद्ध भएको थियो। ब्रिटिस साम्राज्यवादको आक्रमणबाट जोगाई जितगढी किल्ला विजय गरेको उल्लासमय 179 वर्ष अघिदेखि तानसेनमा भगवतीको रथ परिक्रमा गरेर विजय उत्सव मनाउने परम्परा रहिआएको हो। हरेक वर्ष पाल्पाको तानसेनमा भगवती मन्दिरबाट रथयात्रासँगै विजय उत्सव मनाउने गरिन्छ। तत्कालीन पाल्पाका कमान्डर कर्णेल उजिरसिंह थापाले बुटोल जितगढी क्षेत्रबाट अङ्ग्रेज सेनालाई हराएको सम्झनामा विक्रम सम्वत 1867देखि भगवती जात्रा मनाउन सुरु गरिएको हो। नेपालकै विजय उत्सवको रूपमा जात्रा मनाउनु पर्ने बताउँछन् पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डे।
जनरल वुडको जुन फौजलाई परास्त गरे, त्यो परास्त गरेको विषयमा हामीले इतिहासमा त छँदैछ, सँगसँगै केही पाठ्यक्रममा पनि राखेर यस विषयमा जानकारी दिनुपर्छ कि भन्ने विषयमा हामीले सोचिरहेका छौँ। कम्तीमा कक्षा 8सम्मको भए पनि पाठ्यक्रममा रणौजेश्वरी भगवती र नेपालले गरेको जितको हासिल, राष्ट्रियताको निम्ति गरेको हिजोको प्रयत्न र चाहिँ कर्णेल उजिर सिंहले प्राप्त गरेको विजय र मुलुक विखण्डनबाट जोगाउने विषय र मुलुकको स्वाधीनता र मुलुकको अखण्डताको निम्ति गरेको चाहिँ प्रयत्न र चाहिँ त्यसले पाएको सफलता यी विषयमा अलिकति केही केही जानकारी गराउनु पर्ने आवश्यकता छ। त्यस कारण चाहिँ पाठ्यक्रममा होस् अथवा चाहिँ राष्ट्रिय रूपमा यसलाई चाहिँ घोषणा गरेर अनि राष्ट्रिय कार्यक्रम रूपमा यसलाई चाहिँ विकसित गर्नुपर्ने आवश्यकता छ।
नेपाल र अङ्ग्रेजबीच भएको बुटोल जितगढी युद्धमा विजय प्राप्त गरेकोले भगवती जात्रालाई राष्ट्रिय रूपमा मनाउनु पर्ने बुद्धिजीवीहरूको भनाइ छ। युद्धमा विजय भएपछि भगवतीको मन्दिरको स्थापना र विजय जात्रा तथा रथयात्राको सुरुवात भएको मानिन्छ।
तानसेन यो पाल्पाबाट गएको जुन कर्णेल उजिर सिंह थापा हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा गएको टोलीले मात्र जितगढीमा हामीले विजय चाहिँ हासिल गऱ्यौँ। र यसरी हाम्रो राष्ट्रियता जोगाएको यो राष्ट्रिय यो बचाएको चाहिँ राष्ट्रिय पर्व हुनुपर्नेमा आजको दिनसम्म यसलाई नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा यसलाई मान्यता प्रदान गरेको छैन। हामी सबै पाल्पालीहरूको जोरदार माग रहेको छ, यसलाई राष्ट्रिय पर्व घोषणा गरियोस् र राष्ट्रिय मान्यता प्रदान गरियोस् र यो राष्ट्रियता जोगाएको कुरालाई इतिहासको पानामा चाहिँ सबैलाई सधैँ राखियोस् र पुस्ता हस्तान्तरण पनि गरियोस् भन्ने हाम्रो मान्यता रहेको छ।
हात हतियार सहितको अवस्था, युद्ध गरिएको ठाउँ, पहिलो तथा दोस्रो युद्ध अवस्था, राष्ट्रियताका विषयमा उठाइएका मुद्दाले ऐतिहासिक झल्को दिने गरी पाल्पामा हरेक वर्ष भगवती जात्रा मनाउने गरिन्छ। विश्व भूभागलाई आफ्नो मुठीमा कब्जा गरेको ब्रिटिस साम्राज्यवादलाई समेत नेपालले पराजित गरेको सम्झनामा पाल्पामा 201 वर्ष अघिदेखि विजय उत्सवको रूपमा यो जात्रा निकालिँदै आएको छ। तत्कालीन समयमा नेपाली सेनाले चलाएको उक्त विजय यात्रा हालसम्म आइपुग्दा पाल्पाको सबैभन्दा ठूलो पर्व र जात्राको रूपमा परिचित भएको छ।
भगवती जात्रालाई विजय उत्सव एउटा सिन्दुरे जात्रा पनि भनिन्छ। यसको कारण के हो भनेदेखि तपाईहरुलाई थाहा भएकै कुरा, कुनै बेलामा विश्वभरि साम्राज्य फैलाउने ब्रिटिस साम्राज्यवादीहरूले नेपाललाई पनि आफ्नो कब्जामा ल्याउने उद्देश्यसहित पाँचवटा नाकाबाट आक्रमण गर्दाखेरि यहाँबाट 3 पटक युद्ध भयो। त्यसमध्ये 2 पटक कर्णेल उजिर सिंहको नेतृत्वमा बुटोलमा गएर घमासान युद्ध भएर अन्त्यमा हाम्रो रणकौशलको कारणले गर्दाखेरि, हाम्रा यहाँका योद्धाहरूको साहसको कारणले गर्दाखेरि ती ब्रिटिस सेनाहरूलाई चाहिँ हराएर त्यो दिनमा विजय गरेर त्यो जानुभन्दा अगाडि कर्णेल उजिर सिंहले भगवती मातालाई एउटा के प्रतिबद्धता गरेको थियो भने, मैले यदि यो फिरङ्गीहरूलाई हराउन सकेँ भने मैले भगवती माताको सिन्दुरे यात्रा गर्नेछु, यसको विशाल मूर्ति स्थापना गर्नेछु भन्ने प्रतिबद्धता स्वरूप यो स्थापना भयो।
भगवती मन्दिरमा रहेका भगवती रथ तानसेनका विभिन्न स्थानमा परिक्रमा गरी पुनः मन्दिरभित्रै विसर्जन गर्ने चलन रहेको छ। शीतलपाटी, नारायण स्थान, बस पार्क, टक्सार, लहरे पिपल, बसन्तपुर लगायतका स्थानमा परिक्रमा गरेर भगवतीको भव्य रथयात्रा गरिन्छ। ABC reporter Bhuwan Raimajhi, Palpa.